युएसए को काउन्सिलिङ गरिरहने क्रममा मलाई बारम्बार रिपिट हुने प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ, सर मैले कतिवटा युनिभर्सिटीमा अप्लाई गर्दा उपयुक्त होला, थोरै युनिभर्सिटीमा एप्लाई गर्दाखेरि रिसर्च नभएको पो देखिने हो कि, धेरै युनिभर्सिटीमा एप्लाई गर्दाखेरि फेरि भिजा अफिसरले ला विद्यार्थीलाई त कुन युनिभर्सिटीमा जाने फिक्सै रहन्छ भनेर रिजेक्ट पो गरिदिने हो कि भन्ने प्रश्न बारम्बार आउँछ। र यो भिडियो मार्फत मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अप्सन्स भनेको हामीले जति सकिन्छ त्यति लिनुपर्ने हुन्छ। अर्थात् युएसमा तपाईँले मेरिट बाहेक अरू जुन फाइनेन्सियल एडको प्याकेज हुन्छ त्यो भनेको चाहिँ युनिभर्सिटी अनुसार फरक हुन्छ र त्यो स्कलरसिप ग्रान्ट गर्ने क्रममा चाहिँ तपाईँको प्रोफाइल होलिस्टिक रिभ्यू हुन्छ। अर्थात् तपाईँको जिपिए, तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिज, स्पोर्ट्समा भाग लिनु भएको छ छैन, तपाईँले लेखेको कमन एपको एसे, राइटिङ सप्लिमेन्टहरू कस्ता छन् भनेर सबैलाई मिसाएर अनि बल्ल होलिस्टिक रिभ्यू भएर स्कलरसिप आउँछ। त्यस कारणले गर्दाखेरि एउटै युनिभर्सिटीमा यति स्कलरसिप आउँछ भन्ने ग्यारेन्टी हुँदैन। सो अप्सन्स भनेको हामीले धेरै राखिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अप्लाई गर्ने क्रममा तपाईँले कमन एपबाट एप्लाई गर्नुभएको छ भने त 20वटा युनिभर्सिटीमा फ्रीमा एप्लाई गर्न पाउनुहुन्छ। र मेरा केही यस्ता विद्यार्थीहरू पनि छन् जसले कमन एपको 20वटा युनिभर्सिटी सकेर त्यो बाहेकका बाहिरी युनिभर्सिटीहरूमा पनि एप्लिकेसन हालिरहेको हुन्छन्। सो मैले यो भिडियो मार्फत के भन्न चाहेँ भने तपाईँले जति धेरै युनिभर्सिटीमा एप्लिकेसन हाल्नुहुन्छ त्यो युनिभर्सिटी अनुसार फाइनेन्सियल एड कसको कति आउँछ भन्ने ग्यारेन्टी नभएको कारणले गर्दाखेरि अप्सन्स भनेको हामीले धेरै खुल्ला राख्नुपर्ने हुन्छ। So apply to as many universities as you want, but मात्र कुरा के हुनु पर्यो भने तपाईँको प्रोफाइल त्यो युनिभर्सिटीमा एक्सेप्ट हुनु पर्यो र फिट हुने खाले प्रोफाइल हुनु पर्यो। आफ्नोभन्दा धेरै ओभर एभरेज पनि हाल्नु भएन र बिलो एभरेज पनि हाल्नु भएन। सो सर्ट लिस्ट गर्ने पहिला युनिभर्सिटीहरू, अधिकांश युनिभर्सिटीमा एप्लिकेसन हाल्ने कमन एपबाट हुन्छ या बाहिरबाट हुन्छ, तपाईँको इच्छा कुरा भयो। र हरेक युनिभर्सिटीको एक्सेप्टेन्स आइसके पछाडि फाइनेन्सियल एड प्याकेजहरू कम्पेयर गर्ने, कुन युनिभर्सिटीले कतिसम्मको स्कलरसिप दिएको छ र त्यो कम्पेयर गरिसके पछाडि तपाईँको फ्यामिलीको स्ट्याटस र तपाईँको पढाइको ऱ्याङ्किङ हेरेर जुन युनिभर्सिटी ठिक लाग्छ त्यो युनिभर्सिटी रोजेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा धेरै युनिभर्सिटी एप्लाई गर्यो भनेर नेगेटिभ रूपमा चाहिँ भिजा अफिसरले हेर्नुहुन्न। सो मजाले धेरै युनिभर्सिटीमा एप्लाई गरौँ, अप्सन्सहरू खुल्ला राखौँ, जुन युनिभर्सिटीबाट फाइनेन्सियल एड प्याकेज राम्रो आउँछ त्यो युनिभर्सिटी रोजौँ। र यस्तै गर्ने क्रममा चाहिँ तपाईँले आफ्नो प्रोफाइल र मैले एप्लाई गर्ने युनिभर्सिटी कुन हुन्छ उपयुक्त सर्टलिस्ट गर्न गाह्रो भएको छ भने KIC is happy to guide you, जहाँ चाहिँ हामीले तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिज, तपाईँको राइटिङ सप्लिमेन्ट, तपाईँको जिपिए सबै कुराहरू हेरेर तपाईँ र हामी मिलेर युनिभर्सिटी सर्टलिस्ट गर्छौँ र तपाईँलाई भिजा ग्रान्ट हुनसम्म हामीले सहायता गर्छौँ। त्यस कारणले गर्दा KIC is happy to guide you, happy to help you, so please visit KIC.
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।